अहिले पछिल्लो समय प्रधानमन्त्री बालेन्द्र शाहले लगाउनु भएको कपडा निकै चर्चाको विषय बनेको छ।
हजुर हजुर एकदम
जुन कपडाले आज उहाँले कपडा लगाउनु भयो, यो कपडा चाहिँ नेपाली बजारमा नेपाली नै उत्पादन भइदिए हुन्थ्यो भनिएको छ। उसो त बालेन्द्र शाहको नेतृत्वमा अब सरकार गइसकेपछि विभिन्न पुराना कल कारखानाहरू खुल्ने तयारी छ भन्छ।
हजुर
यो कतिको सम्भावना छ? तपाईँ एउटा ज्योतिष भएको हिसाबले तपाईँले त वास्तुशास्त्र अनुसारले त सबै कुरा हेर्नुहुन्छ, देख्नुहुन्छ, तसर्थ पनि ती उद्योग कल कारखानाहरू खोल्ने, बालेनको हातबाटै खोल्ने, उद्घाटन गर्ने, रातो रिबन काट्ने खालको के देख्नुहुन्छ?
हजुर। अहिले यस्तो छ, तपाईँको सरकारको योजनामा हाम्रो कुनै शङ्कै छैन। हेर्नु, अहिले जनताको पनि शङ्का छैन कि, किनभने सरकारले जसरी एउटा सुशासनको कुराहरू धारहरू जनतालाई प्रवाह गरिरहेछ होइन, यसमा जनताहरू खुसी पनि छन्। र उहाँले चाहिँ अब त्यो अगाडि नै के एउटा फोटो खिचाएर चाहिँ एउटा कुन पसल, एउटा के न्यु रोडमा एउटा लुगा कपडा पसलको चाहिँ उहाँले चाहिँ त्यहाँ प्रमोसन अथवा के गर्दा उद्घाटन केमा चाहिँ उहाँले ड्रेस लगाएर चाहिँ गर्नुभएको फोटो सार्वजनिक भएको रहेछ होइन। अब जनता यो भनेको चाहिँ कस्तो भने जनताहरू हामी अलिकति बढी आशावादी भएर हामी चाहिँ अलिकति बढी आशावादी पनि छौँ होइन। अब बालेन शाह, अब बालेन शाह मात्रै नभएर महावीर पुनलाई पनि कतिपयले चाहिँ हामीले सहयोग पनि गरिराखेको छ हेर्नु होइन। अब महावीर पुनले पनि विज्ञानको क्षेत्रमा म चाहिँ एउटा के नि कायापलट गर्छु, नेपाललाई बनाउँछु भनेर नभन्दै कतिपय उपकरणहरू त उहाँले आफूले निर्माण पनि गर्नुभएको छ हेर्नु। भले सरकारको सहयोग पाइनँ भन्दै उहाँले एक्लै पनि आफ्नै तवरले गरिरहनु भएको छ होइन। उहाँलाई सोझो एउटा एकदम उहाँ सभासद पनि हुनुहुन्छ, मन्त्री पनि भइसक्नुभयो उहाँ होइन। अब यो पछिल्लो समयमा बालेन सरकारले चाहिँ जुन एउटा पुरानो एउटा जुन बिचौलिया जुन यो प्रवृत्ति छ, पुरानो प्रवृत्तिलाई फालेपछि नयाँ प्रवृत्तिहरूको सुरुवात गर्नको लागि अब वैदेशिक सहायता अथवा वैदेशिक कुराहरूको सहयोगदेखि लिएर होइन, यो प्रणाली होइन सबै कुराहरूको आवश्यक पनि पर्ला। उहाँले चाहिँ जुन अहिले पुराना जुन उद्योगका शत्रुहरू भनिने, उद्योग र कल कारखानाका शत्रुहरू भनिने जुन एउटा ट्रेड युनियनहरू पनि खारेज गर्नुभएको छ हेर्नु। हिजो सम्पूर्ण कल कारखानाहरू सिद्ध्याउने रित्याउने नै यिनै ट्रेड युनियनहरू थिए कि होइन, किनभने त्यहाँ चाहिँ बन्द भनिदिने, आन्दोलन गरिदिने, तालचा लगाइदिने, अब उद्योगपति नभागेर के गर्ने, यहाँ त न उसको लगानी खोजेर बस्यो, उसको के पनि भएन हेर्नु, उत्पादन गरेर बस्ने कुरा भएन। भनेपछि हिजोका ट्रेड युनियनका नाममा चाहिँ सम्पूर्ण भएभएका कल कारखानाहरू राजनीतिक हिजोकै राजनीतिले सिद्ध्याएको हेर्नु। अब चाहिँ एउटा नयाँ स्थापित गर्ने क्रममा चाहिँ बालेन शाहबाट एउटा मान्छेले यो जुन यो अहिले जुन डोजरको मात्रै कुरा देखिरहेछन् होइन, उहाँसँग भएको त डोजर मात्रै होइन होला नि त, यो त एउटा चाहिँ सम्झाउनको लागि प्रयोग गरिएको अथवा ब्यालेन्समा ल्याउनको लागि प्रयोग गरिएको डोजरलाई छोडेर उहाँले जब चाहिँ एउटा उद्योग क्रान्ति, औद्योगिक क्रान्ति होइन, नयाँ अवसरको क्रान्ति, एउटा डिजिटलाइज नेपाल जुन एउटा सिङ्गापुर बनाउँछौँ 5, 7 कति 10 वर्षमा भन्ने उहाँहरूको योजना छ, त्यो योजना अनुसार उहाँहरू अगाडि बढ्नुभयो भने त अब उहाँले कतिपय कुराहरू त रोजगार पनि सृजना गर्नु छ हेर्नु होइन। अब स्वरोजगारका कुराहरू पनि आउँछ, कपडाहरू यो जुन विभिन्न अब गाँजाहरूबाट लुगाहरू बनाउने होइन, बोट बिरुवाहरूबाट हाम्रो वनस्पतिमा त धनी छ नि त नेपाल होइन, यहीँको चाहिँ उद्योग, यहीँ चाहिँ यहाँका उद्योगहरूलाई चाहिँ अब यत्रो अब यहीँका जडीबुटीहरू बाहिर जान्छन् हेर्नु, ट्याब्लेट बनेर आएर हामीले लाखौँ रुपियाँ करोडौँ रुपियाँ बाहिरिरहेको छ हेर्नु औषधिका नाममा पनि।
हो।
त्यो कुराहरू त्यस्ता खालका कल कारखानाहरू अब कपडा मात्रै नभएर औषधि लगायत धेरै कल कारखानाहरू नेपालमै चाहिँ गर्न सकियो होइन, नेपालमै चाहिँ रोजगार स्थापना गर्न सकियो भने अथवा अरू पनि कुराहरू जस्तो पर्यटनका कुराहरू होइन, धेरै कुराहरू चाहिँ अब जहाँ जहाँ रोजगारको अवसरहरू सिर्जना हुन सक्छ त्यस्ता ठाउँमा चाहिँ बालेन सरकार अगाडि बढ्छन् जस्तो लाग्छ होइन। अब मलाई यहाँले जहाँसम्म अब प्रश्न सोध्नु भएको छ, नेपालको नम्बर 4 पर्छ हेर्नु होइन, अब बालेनको नम्बर 7 हो, बालेन नम्बरबाट 7 नम्बर आउँछ होइन। 4 र 7 भनेको राहु र केतुको नम्बर हो कि, जीव र टाउको हो कि, जीव र टाउको अहिले ठ्याक्कै एकै ठाउँमा आएको छ होइन। उहाँले कि त विध्वंसै गरेर पुरै छोड्ने हो कि त एकदम अर्कै नेपाल, अर्कै कायापलटकै खालको नेपाल बनाएर दिने हो कि।
कायापलटै हुन्छ। अब हामीले लुक्स हेर्ने हो भने बालेन्द्र शाहको कालो लगाउँदा पनि ह्यान्डसम देखिन्छ, सेतो देख्दा पनि ह्यान्डसम देखिन्छ। ठ्याक्कै बालेन्द्र शाहलाई फाप्ने कपडा चाहिँ कुन हो, कालो कि सेतो?
अब 7 नम्बर भनेको चाहिँ खास फाप्ने चाहिँ 7 नम्बर भनेको छिरबिरे नम्बरलाई मान्छ कि होइन, 6 नम्बर भनेको चाहिँ सेतो नम्बरलाई मान्छ होइन, 1 नम्बर भनेको चाहिँ कालो नम्बर हो। अब कालो नम्बर, कालो भन्दा सेतो चाहिँ उहाँलाई फाप्छ, फाप्न चाहिँ है, सेतो अथवा सेतोमा नि थोरै छिरबिरे होइन, छिरबिरे रङले चाहिँ उहाँलाई सुट गर्छ र उहाँलाई फाप्छ पनि होइन।
ए।
त्यही हो। अब 7 नम्बर 6 नम्बर भनेको अब स्काई एलिमेन्ट हो होइन, स्काई एलिमेन्टको चाहिँ उहाँहरूले भिजनहरू उहाँमा राम्रो रहन्छ होइन, भिजनरीवाला मान्छेहरू उहाँहरू होइन। यसले पनि उहाँहरूलाई चाहिँ एउटा विरोध, अब कालो रङले चाहिँ विरोधको एउटा चाहिँ उ गर्छ हेर्नु होइन। जस्तो अब हामीले हामी त अब दिउँसो वैदिक पूजा गर्छौँ, राति अब तान्त्रिक पूजा गर्छौँ होइन। हामी कालोमा पनि हुन्छौँ, रातोमा पनि हुन्छौँ है, हामी नै हुन्छौँ कि।
हो।
अब हामीले कालो पूजा गर्नु पऱ्यो भने कालो रङ, कालो लुगा लाएर गरेर आउँछौँ, रातो पूजा भनौँ न अब वैदिक पूजा गर्नु पर्ने रातो लाएर गरेर आउँछौँ, सेतो लाएर गरेर आउँछौँ। भनेपछि हामीले यो पूजा गर्दाखेरि त हामीलाई त्यति ज्ञान छ भनेपछि उहाँहरूलाई त धेरै ज्ञान हुनसक्छ होइन। भनेपछि अब कालोले चाहिँ कस्तो भने विरोधको एउटा चाहिँ नि विरोधी चिजहरूलाई फाल्नको लागि, उन्मूलन गर्नको लागि, हटाउनको लागि कालो रङ प्रयोग गरिन्छ भने शान्ति, समृद्धि र एउटा अवसर सिर्जना गर्ने, समृद्धितर्फ जाने भने सेतो रङ चाहिँ सतोगुण र तमोगुण हो कि। सतोगुणको रङ चाहिँ सेतो हो होइन, तमोगुणको रङ चाहिँ कालो हो है। अब सतो रजो तमो भन्छौँ नि हामी, तिनवटा गुण त्रिगुणात्मक भन्छौँ नि होइन। सतोगुणी भनेको सेतो, रजोगुणी भनेको रातो र तमोगुणी भनेको कालो है। जस्तो अघोरीहरूले हामीले चाहिँ कालो लुगा लगाएको देख्छौँ नि होइन, हो उनीहरू चाहिँ केमा हुन्छन् त भन्दा अघोर फर्ममा हुन्छन्। त्यो पनि नाथ परम्पराभित्र एउटा अघोर परम्परा हुन्छ होइन। त्यो परम्पराभित्र उनीहरूले चाहिँ हरेक चिजको विरोध नै, विरोध स्वरूप उनीहरू उठ्न खोजिरहेको हुन्छन् कि अगाडि होइन। जब उनीहरू उठ्छन् अनि उनीहरूले आफ्नो वेशभूषा पनि परिवर्तन गर्छन्,
भनेपछि मान्छेको कपडाले पनि मान्छेको गुण देखाउँछ, सँगसँगै उनको उद्देश्यलाई बाधा पनि गर्छ, खुलाउने पनि गर्छ।
गुण देखाउँछ, एकदम खुलाउने पनि गर्छ।
अब कतिपयले आफ्नो काम गर्न खोजिरहेका हुन्छन्, कपडाको कारण भनौँ, विविध कारण, तपाईँले भन्नुभयो जस्तो वास्तुशास्त्रको अनुसार अवरोध भइरहेछ भने तिनलाई समाधान त गर्नु पर्यो। समाधान गर्नलाई हामीले सक्दैनौँ, गर्ने भनेको तपाईँहरू नै हो। अब त्यस्ता व्यक्तिहरूले जान्न चाहे, गर्न चाहे भने हजुरको फोन नम्बर भनिदिनुहोस् न।
मेरो मोबाइल नम्बर 9841339246 हो। यसमा चाहिँ यहाँहरूले वाट्सएप पनि गर्न सक्नुहुन्छ। विशेष गरी चाहिँ जस्तो यो जुन तपाईँले कुरा गर्नुभयो नि, यो चाहिँ जस्तो इन्टरभ्यूमा जाँदाखेरि होइन, कस्तो उसको जन्ममिति अनुसार कुन लुगा लगाएर जाने होइन, उहाँले कुन मोबाइल नम्बर प्रयोग गर्नुभएको छ भने मोबाइल कसरी चाहिँ उ गर्ने होइन, उहाँले चाहिँ हावभाव आफ्नो कसरी गर्ने भन्ने कुरा चाहिँ यो चाहिँ एउटा कस्तो भने उहाँहरूमा गुण हुन्छ नि, गुण उहाँमा एउटा उहाँको आफ्नो गुणमा ल्याइदिने हो क्या हामीले। जस्तो मान्छेहरूको अब यहाँ धेरै अब कोही 1 2 3 4 देखि 7 नम्बर 9 नम्बरसम्म गुण हुन्छ हेर्नु। अब कतिले चाहिँ यहाँ अब म एउटा कुरा के हुन्छ भने 9 भनेको कुनै नम्बर होइन कि, फेरि 8सम्म मात्रै नम्बर हुन्छ। 9 भनेको इलुजन हो, 9 भनेको चाहिँ इलुजन हो जहिले पनि।
ए
तर त्यो कुराहरू अब मान्छेलाई के भने होला अहिले जस्तो पनि लाग्छ होइन। जस्तो तपाईँको 9 र 1लाई जोड्यो भने कति हुन्छ?
10
10 हुन्छ होइन। अनि 9 र 9लाई जोड्यो भने कति हुन्छ?
18
18 हुन्छ, 18 हुन्छ होइन। 1 र 8लाई जोड्यो भने फेरि कति हुन्छ?
9।
9 नै हुन्छ होइन। भनेपछि एउटा कस्तो भने हामीले चाहिँ बीज नम्बर भन्छ कि डिजिटल नम्बर भन्छ कि, डिजिटल नम्बर होइन, यसमा कन्फ्युज हुनु पर्दैन। जस्तो तपाईँले कुनै नम्बरलाई जोड्नुहोस् होइन, सिङ्गल नम्बरमा ल्याउनु भयो भने 9 भनेको 0 हो कि खास। 9 पछि पत्ता लगाएको नि, पछि पत्ता लगायो नि त 9 भन्ने नम्बर त। जस्तो 369 भन्छ नि, 369 भनेको एउटा चाहिँ युनिभर्सल कोड भन्छ कि यसलाई होइन।
ए
369 भनेको 3ले आफूभित्र भएको मल्टिप्लाई गर्नु, प्लस गर्नु, सबै आफूभित्र भएको नम्बरलाई मात्रै कल गर्छ होइन। 6ले पनि त्योभन्दा माथिको नम्बरलाई मात्रै कल गर्छ। 9ले चाहिँ 0, 9 भन्नु र 0 भन्नु एउटै हो कि होइन। अब यो चाहिँ हामीले यो म्याथमेटिकल्ली हिसाब गर्न जान्यो भने यो चाहिँ बुझ्नु भएको हुन्छ यो होइन। जस्तो हामीले अल्फाबेटको नम्बरले हामीले जस्तो नेपालको NEPAL नेपालको 4 नम्बर पर्छ, कुन तपाईँको नाम नम्बरबाट यो नम्बर पर्छ भन्दै गर्दाखेरि 9 नम्बर प्रयोग भएको हुँदैन कि। 9 नम्बर चाहिँ हाइड हुन्छ त्यो, किनभने 9 भनेको कुनै नम्बर होइन, यो भनेको 0 हो भन्ने हाम्रो चाहिँ हाम्रो थ्योरीमा पर्छ कि। किनभनेको जस्तो तपाईँलाई भनौँ न बुझ्ने गरी नै भन्नुपर्दा पनि अब जस्तै 299लाई जोड्दा कति हुन्छ? 9 9 18 2 20 हुन्छ है। अनि 200लाई जोड्नु त 9को ठाउँमा 0 हाल्नु त भने पनि 20 हुन्छ नि। 0 0 2 0 0 भन्ने नम्बर त एउटा मात्रै आयो नि होइन। भनेपछि तपाईँको अब इन के अरे जुन सोर्स हुन्छ नि त्यो चाहिँ एउटै हुन्छ। भनेको 9 भनेको इल्युजन मात्रै हो, कुनै नम्बर होइन, त्यसरी मात्रै बुझ्नु अहिले होइन। त्यो भएर अहिले भएर 9 भनेको फायर इलिमेन्ट, अग्नि तत्त्व भनेको चाहिँ, अग्नि भनेको चाहिँ जस्तो सोर्स, जस्तो रातो रङ भनेको एउटा क्रोध, एउटा चाहिँ एउटा ऊर्जा हो होइन। जस्तो अहिले कतिपय झन्डाहरूमा, हनुमानको झन्डामा, भैरवको झन्डामा विशेष गरी रातो रङहरू प्रयोग भएको हुन्छ। त्यो चाहिँ केही बनाउनुपर्छ, त्यो जस्तो उद्योगहरूमा पनि हनुमानको रङ लगाएको झन्डा राखिरहेको हुन्छ नि होइन। त्यो भनेको चाहिँ त्यो चाहिँ ऊर्जा आओस्, काम गर्न सक्ने शक्ति आओस्, उत्पादन गर्ने क्षमता बढोस् भन्नको लागि हो कि। अब कहीँ कहीँ धार्मिक स्थलहरूमा चाहिँ जहाँ आध्यात्मिक स्थलहरू हुन्छ त्यहाँ के हुन्छ, सेतो झन्डा हुन्छ हो। र कहीँ चाहिँ अब कालो झन्डा पनि हुन्छ हेर्नु। कालो झन्डा भनेको हामीले झन्डा देख्ने बित्तिकै यहाँ केही न केही कुछ काला है होइन, केही कालो छ अथवा केही न केही चाहिँ असन्तुष्टि पक्ष चाहिँ यहाँ छ, विरोध गरिरहेको छन् यिनीहरूले भन्ने कुरो बुझ्छौँ नि होइन। रङमा पनि अथवा नम्बरमा पनि त्यसरी खेल हुन्छ कि यसमा चाहिँ है।
अब तपाईँले भन्नुभयो नि जुन बालेन्द्र शाहलाई चाहिँ सेतोमा पनि अलिकति छिर्के छिर्के कपडा चाहिँ फाप्छ भन्नुभयो, त्यो सँगसँगै बहस हुन थालेको छ।
एकदमै
नेपालमा पनि बन्द भएका कल कारखानाहरू जो धागो उद्योग वर्षौँदेखि जनताको मनमा छ, जिउमा छैन, ती खोलिदिए हुन्थ्यो। अर्थात् बालेन्द्र शाहले नै त्यसरी लगाएर हरेक कपडाको नेपालमा उत्पादन भएको कपडा बालेन्द्र शाह आफैले लगाएर हिँड्ने भनेदेखि विदेशको कपडा नभइकन नेपाली कपडामै नेपाली मोहित हुन्थ्यो भन्छन्। त्यो सम्भावना कतिको देख्नुहुन्छ? त्यो सेतोले जुन सेतो कपडा उहाँलाई फाप्ने पनि भयो र आफूले लगाएको सेतो कपडा जस्तै कि नेपालमा पनि उद्योग धन्दा कपडा उद्योग खोल्ला नि त बालेनले?
होइन, कपडा मात्रै होइन होइन, यहाँ चाहिँ अब औद्योगिकरण गर्नुपर्ने धेरै कुराहरू छन् होइन। प्रकृतिले हामीलाई सबै कुरा वनस्पतिहरू दिएको छ हेर्नु है, जडीबुटी औषधिदेखि लिएर सबै कुराहरू चाहिँ अब उपलब्ध छन् हाम्रै भूमिमा नेपालमै होइन। अब यहाँका जडीबुटीहरू लिएर गएर महँगो महँगो औषधिहरू बनेर चाहिँ नेपालमै फेरि आउँछन्, लाखौँ रुपियाँ त्यहीँ खर्च भइरहेको हुन्छ हेर्नु होइन। भनेपछि अहिले अब अवसर हाम्रो जुन नाश भयो विनाश भयो भन्दै गर्दाखेरि अवसरहरू पनि त्यत्तिकै छ नेपालमा हेर्नु होइन। किनभने यो चाहिँ जब हामीले विनाशलाई छोडेर अवसरतिर लाग्छौँ नि तब त यस्ता खालका धागो कपडाको मात्रै नभएर होइन, यो जडीबुटी प्रशोधनदेखि लिएर अब हिमालबाट बगेर आएको पानीहरूदेखि लिएर होइन विश्वभरि डिमान्ड छ हेर्नु होइन। अब विद्युतको कुराहरू त अब अगाडिदेखि कुराहरू उठिरहेको थियो होइन, आइ बनाइ पनि रहेछन् होइन। भनेपछि कल कारखानाहरू निर्माण गर्ने नभए त यत्रो नेपाली जनतालाई रोजगार यहीँ पाउने गरी एउटा आमूल परिवर्तनको ऊ चाहिँ कसरी दिने त सरकारले होइन। भनेपछि दुई चारजना महानगरले गएर दुई चारजनालाई छात्रवृत्ति दिएर, महानगरले दुई चारजनालाई चाहिँ जागिर दिएर एयरपोर्टको चाहिँ फ्लोलाई चाहिँ रोक्न सक्छ र उनीहरूले?
सक्दैन।
एयरपोर्टमा भएको भिडभाडलाई रोक्न सक्छ र? अहिले एयरपोर्टलाई त तपाईँको कस्तो रूपमा मानिन्छ? एयरपोर्टमा भनेको जिउँदा मान्छे जाने मरे मान्छे आउने थलोको रूपमा मात्रै मानिन्छ, चिनिन्छ होइन। त्यहाँ जानु भने बाहिर जानेको लाइन देख्नुहुन्छ, उताबाट आएका बक्सा पनि त्यत्तिकै आएर हुन्छन् कि होइन। अर्को बाटोबाट आउँछ, आउन चाहिँ पसो चाहिँ त्यही जलाउने ठाउँ छुट्टै छ होइन, त्यो देख्छौँ हामीले। भनेपछि यो एयरपोर्ट अहिले त्यो रूपमा परिणत भइरहेको छ बिस्तारै बिस्तारै हेर्नु। भनेपछि हाम्रा अब प्रकृतिले फेरि नेपाललाई पर्यटनदेखि लिएर होइन, यहाँ उद्योगदेखि लिएर अब नेपाल पूर्वदेखि पश्चिमसम्म जानु हो भने चिसो पनि यही ठाउँमा अत्याधिक चिसो पाउनुहुन्छ होइन, गर्मी पनि यही ठाउँमा अत्याधिक गर्मी पाउनुहुन्छ क्या। प्रकृतिले त्यस्तो विश्वमै नदिएको एउटा माया गरेको छ कि प्रकृतिले। भने प्रकृतिले यस्तो माया गरेको ठाउँलाई को मूल्याङ्कन गर्न छोडेर मान्छेहरू अब स्वार्थमा लागे हेर्नु। हिजोको राजनीति नै सबै स्वार्थमा गयो। उनीहरूको विकास देखे, सिङ्गापुर देखे, अमेरिका देखे होइन, अस्ट्रेलिया देखे, तर अस्ट्रेलिया कसरी बनेको भन्ने कुरो इतिहास उनीहरूले पढ्नै चाहेनन्, बुझ्नै सकेनन्।
भनेपछि गुरुहरूलाई पनि चिन्ता छ। तपाईँहरू धार्मिक गुरुहरू भनेको आफ्नो धर्ममा विशेष गरी आफूमा ध्यान तपस्यामा मात्र नभइकन नेपालीहरू विदेश जाँदा तपाईँलाई चिन्ता छ। उसो त राजाले पर्यटक भित्राउनको लागि बनाएको एयरपोर्ट यति बेला नेपाली युवाहरू बेच्ने थलो बनेको छ।
हजुर एकदमै त्यही देखिएको छ नि।
त्यति बेला चिन्ता लाग्छ तपाईँहरूलाई।
हो, एकदमै लाग्छ। किनभने होइन यो अब यस्तो हो, अहिलेको परिवर्तनलाई अब कतिले त अब बिचौलियादेखि लिएर होइन कतिपय अब हुकुमवासीहरूलाई चित्त नबुझ्या पनि हुनसक्छ होइन।
अब यसको अन्त्य कसरी हुन्छ त, कहिले हुन्छ?
तर जब परिवर्तनको एउटा खाका सपना, परिवर्तनको सपना चाहिँ देख्ने होइन, तर त्यही ठाउँमा पिर्कामा बसिरहेर त देख्दैन नि त होइन, पिर्का त उठाउनु थाल्नु पर्यो। जुन पुरानो संरचना चाहिँ जुन ध्वस्त पारेर जुन एउटा बालेन सरकारले अगाडि जाने अग्रगमन जुन एउटा नीति लिएको छ होइन, मैले अघि नै पनि भनिहालेँ, या त अब यिनीहरूको शक्ति, यिनीहरूले चाहिँ अब बिचौलियाहरूको शक्तिले होइन, अहिले जुन असन्तुष्टि पक्षहरूले चाहिँ नि काहीँ न काहीँ यो अभियानलाई चाहिँ उनीहरूले तोड्न पनि सक्छन् एउटा होइन। र पनि अब यिनीहरूले चाहिँ अब अहिले अब सुरक्षा निकायदेखि लिएर सरकारको एउटा चाहिँ एउटा जुन उनीहरूको उद्देश्य एक रूपमा उनीहरू एकतर्फले अगाडि बढिरहेका छन्, यही अवस्था सिर्जना गर्नको लागि उनीहरू लागि परिरहेका छन् जस्तो मलाई भित्र लाग्छ कि कहीँ न कहीँ होइन। यो कुरामा मलाई कहीँ न कहीँ विश्वास पनि छ। अब किनभने हिजोकाहरूले गर्न नसकेकै काम अहिले गरिरहेछन् नि त, भइरहेछ नि त होइन। यो कुरा हामी बालेन शाह हाई हाई बन्नुपर्ने कुनै कारणै छैन होइन। उनले गरेका कामहरू हेरेर, मूल्याङ्कन हेरेर हामीले चाहिँ नि उनको बारेमा कुरा गर्ने हो नि त होइन। भनेपछि उनले चाहिँ अरूले गर्न नसकेको परिवर्तन चाहिँ नेपालमा चाहिँ उनले दिन्छन् कि भन्ने एउटा परिवर्तनको खाका नेपालमै कोर्न सक्ने जुन नेपालीहरूलाई आवश्यकता छ। अब अहिले सब परिवार सरिवार सब ध्वस्त छ हेर्नु है, संस्कार सिद्धिया छ, धर्म सिद्धिया छ होइन, परिवार सिद्धिया छ, कोही पनि कसैसँग सन्तुष्टि छैन हेर्नु।
यो अवस्थामा कसले पुर्याएको भन्दाखेरि यही पुरानो राजनीतिक दलहरूले माने चाहेर माओवादीले जङ्गलबाट लखेट्ने होइन, सरकारले यताबाट चाहिँ लखेट्ने होइन, लुटिदिने होइन, भ्रष्टाचारदेखि लिएर केही नहुने, जनता चाहिँ काम गर्न गयो सरकारी कार्यालयमा भने अब एउटा मुला पिउनले कुसुद्ध हप्काइ खानुपर्ने होइन। यो दासको जिन्दगी बिताइरहेको थियो नि त नेपाली जनताले, मानुन् नमानुन् होइन।
भनेपछि सबैलाई त अघोरी बनाइदिनु पर्ने रहेछ, विरोध गर्ने, प्रतिकार गर्ने।
होइन, अब त्यसमै सीमित होइन, प्रतिकार गर्दा गर्दा नसकेर यिनीहरूसँग सकिँदैन, बरु हामी श्रम बेच्ने मान्छे हो भनेर बरु नेपालीहरूले तातो घाममा ऋण पान गरेर होइन, त्यही पनि त्यहाँ पनि बिचमा बिचौलिया दलाल पार्टीभित्रकै मान्छे हेर्नु है, ठगहरू सबै उनीहरू नै हेर्नु होइन। अब अनि गएर 50 डिग्रीको चाहिँ एउटा गएर कोलिएर तापिएर होइन, उनीहरूले चाहिँ कमाएर आफ्नो परिवारलाई दुई छाक खान लाउन पाल्न चाहिँ उनीहरू बाध्य भएका थिए कि हिजो। त्यो अवस्थाबाट निस्किन लागि त रोजगार यहीँ सिर्जना हुनु पऱ्यो उनीहरूलाई रोक्नको लागि, उनीहरूलाई घाँस बाँस कपासको यहीँ व्यवस्था गरिदिनु पऱ्यो सरकारले। त्यो व्यवस्थापन गर्नको लागि त सरकारले त हिजोका कुराहरू त भत्काउनु पऱ्यो नि त। हिजोका कुराहरू भत्काउँदै गर्दाखेरि चाहिँ अहिले अब हिजोकै कुरामा रमाउनेहरूलाई चित्त बुझाएको छैन हेर्नु, बिचौलाहरू त अहिले फेरि चप्पल पड्काउने आइपुग्ने हुन् उनीहरू होइन।
हो।
भनेपछि उनीहरूको विरोध भनेको यो तहसम्म मात्रै हो कि नत्र भने अहिले बालेन सरकारले अहिले सत्ता सम्हालेको कति दिन भयो, आजकै दिन पनि हामीले हेर्ने हो भने 40-45 दिनभन्दा बढी भएको छैन है।
छैन।
भनेपछि यति छोटो समयमा हिजोका उनीहरूका वर्षौँसम्म चाहिँ एउटा झोले बनेर दास बनेर पार्टीभित्र चाहिँ उ गरेर जुन एउटा हाम्रो मानसिकता छ नि, त्यो मानसिकताबाट चाहिँ हामी भोट चाहिँ दिए घन्टीलाई फेरि है खुलेर होइन, लुकी लुकी भए पनि दिए कतिले त चित्त गरेर होइन, भोट दिएर पठाइसके होइन।
हो।
अब अहिले बाहिर अरूले देख्दा चाहिँ अब हिजो हामीले हर्क साम्पाङका कसका विरोधीहरूका के अरे माइती घरमा देख्नु भएन जुलुस होइन, त्यहाँभन्दा मिडियै बढी थिए अरे होइन, के अरे आन्दोलनकर्मीभन्दा मिडिया बढी थियो अरे त्यहाँनिर, पुलिसहरू बढी, सुरक्षाकर्मी बढी थियो अरे।
हो।
भनेपछि मान्छे कहीँ न कहीँ चाहिँ बालेन शाहको कामहरू चाहिँ रोक र हेरेर उहाँको चाहिँ केही काम गर्नु पनि देऊ न कम्तीमा होइन, राम्रो काम गर्दा रहेछन् कि गलत गर्दा रहेछन् कि चुप्प लाएर बस न कम्तीमा, ल यति 2 महिना बस ल होइन, उनले के के परिवर्तन गर्दा रहेछन्, खाका के के दिँदा रहेछन् होइन। अनि दिएन भने बोल्ने कुरा त छँदैछ, विरोध गर्ने कुराहरू हामी पनि एउटा अहिले बाटै छेउमा छौँ, जुलुस ठुलो देख्यो भने हामीलाई नि जानु जानु देख्दा मान्छे आफै भेला हुन्छन्।
हो।
तर सरकारले गरेको गलत क्रिया चाहिँ यो कारणले गलत छ भन्ने कुरो देखाउनु पऱ्यो नि त होइन। उनले राष्ट्रिय रूपमा गलत छ कि भ्रष्टाचार गरेका छन् कि होइन, कहीँ मान्छे मार्दै हिँडेका छन् कि गुन्डागर्दी गरेका छन् कि के कुरोमा चाहिँ सरकार चाहिँ भने उचित कारण हुनु पऱ्यो नि त विरोध गर्नलाई। तर अहिले त बिना कारण नै आफूले चाहिँ ठाउँ पाइन, स्पेस पाइन, सुशीला कार्कीले चाहिँ अहिले आमा होइन भने जस्तो तरिकाले होइन विरोध मात्रैका आँखा पल्टाउने हो भने त सरकारले कसरी काम गर्छ भन्नु त? समृद्धि नेपालको कसरी हामीले कल्पना गर्न सकिन्छ?
भनेपछि तपाईँको भनाइ अहिले परीक्षा दिन दिउँ, परीक्षा आएर रिजल्ट नराम्रो आयो भने त्यसको प्रतिकार गरौँ, होइन भने परीक्षा दिन गएको बिहानै त्यो गेट पास खोसेको जस्तो राजीनामा माग्नु हतार भयो।
हजुर, प्रतिकार गरौँ होइन, खोसेको जस्तो त्यसो हतार भयो, यही नै लाग्छ मलाई।
अब यसमा त अहिलेका नयाँ भनेका हर्क साम्पाङ अझ सक्रिय भएर सम्भवतः नेपालको इतिहासमा प्रधानमन्त्री अहिलेको पछिल्लो जेनजी पुस्ता पछिको इतिहासमा बालेन्द्र शाहको राजीनामा माग्ने कोही थियो भने आँटिलो व्यक्ति नै हर्क साम्पाङ हो नि।
उहाँ त प्रतिपक्षी हो त, उहाँ प्रतिपक्षीले त जहिले पनि अब विरोध, उहाँको कर्तव्य नै अहिले विरोध गर्ने हो कि। भोलि उहाँलाई जिम्मेवारी त्यहाँ दियो भने विरोध गर्नेको भने त्यसै गरी विरोध गर्नुहुन्छ उहाँले फेरि होइन।
ए, वकिलको जिम्मेवारी कालोलाई सेतो भने चाहिँ प्रतिपक्षको भूमिका विरोधै गर्ने।
उहाँ प्रतिपक्षीको भूमिका भनेको विरोधै गर्ने हो होइन। उहाँले विरोध गर्नु भएन भने उहाँको धर्मबाट आउट हुनुभयो फेरि। अहिले चाहिँ उहाँ धर्ममै हुनुहुन्छ होइन, प्रतिपक्षीको धर्म निभाइरहनु भएको छ होइन। तर खै मलाई चाहिँ कस्तो लाग्छ भने भोलि उहाँ सत्तामा पुग्नु भयो र अरूले विरोध गरे भने पनि उहाँले त त्यही विरोध गरेको पछि लाग्नुहुन्छ जस्तो लाग्छ कि उहाँको त्यो ऊ हेर्दाखेरि, आचरण हेर्दाखेरि होइन। तर पनि केही छैन, अब हर्क साम्पाङहरू पनि अब पूर्वतिरबाट जो एउटा मान्छेको चाहिँ एउटा मन मस्तिष्कमा कतिपय उहाँले पनि एउटा विजयी भएर आउनुभएको जनप्रतिनिधि हो होइन। उहाँको बारेमा पनि त्यति धेरै अब हामीलाई नेपाली जनताको विरुद्धमै त उहाँ पनि बोलिरहनु भएको छैन होइन।
हो।
उहाँले चाहिँ एउटा बोल्ने तरिका फरक भयो होला होइन। उहाँ चाहिँ एउटा अब अलिकति इमोसनल उहाँ बढी हुनुहुन्छ होइन, भावनात्मक बढी लिने मान्छे भएको हुनाले उहाँको रोदनहरू बढी चाहिँ यो देखिएको होला अहिले सामाजिक सञ्जालमा। यसकै कारणले उहाँलाई पखालिहाल्नुपर्ने, हटाइहाल्नुपर्ने त्यस्तो कारण छ जस्तो मलाई चाहिँ लाग्दैन। एउटा व्यक्ति कोही न कोही त चाहिन्छ होइन, किनभने उहाँको असन्तुष्टि पक्ष धेरै छ नि त। जस्तो अब राष्ट्रपति कहाँ चाहिँ के अरे ऊहरू लिएर गयो होइन, के अरे अब संविधान प्रतिनिधि सभाको बैठक पनि बसेन होइन। उहाँले चाहिँ अब अध्यादेशको भरमा चाहिँ सरकार चल्यो, एकलौटी भयो भन्ने उहाँले जुन आरोप लगाइरहनु भएको छ, तर यो अलिकति छिटो भयो कि जस्तो लाग्छ, त्यति मात्रै हो।
उसो त कुरो हामी भिडियोको अन्त्यमा छौँ र जो धर्मप्रति, ज्योतिषशास्त्रप्रति, अङ्क ज्योतिष अर्थात् तपाईँले विभिन्न खालका क्रिया गर्नुहुन्छ, तपाईँ आफैमा विभिन्न प्रतिभाको भनौँ अर्थात् सबै ज्ञानको पोख्त व्यक्तित्व हुनुहुन्छ। यदि ती व्यक्तिहरूले तपाईँलाई भेट्न चाह्यो भने कसरी भेट्ने?
मेरो मोबाइल नम्बर 9841339246 हो। म पुरानो बानेश्वरमा छु होइन। अब यहाँहरूलाई वास्तवमा मैले चाहिँ गर्ने कामहरू भनेको रेकी हिलिङ भयो होइन, लामा फेरा भयो, अनि न्युमोलोजी अङ्क ज्योतिष भयो, वैदिक ज्योतिषबाट नि हेर्छु होइन, अनि ग्रह शान्तिहरू पूजाआजाहरू पनि मैले गरेर आउँछु। यहाँहरू पनि काहीँ समस्यामा हुनुहुन्छ, अब केही यहाँहरूलाई पनि अब काहीँ न काहीँ सम्बोधन हुन्छ जस्तो लाग्छ भने यहाँहरूले मलाई सिधै फोन गरेर अथवा वाट्सएप मार्फत पनि यहाँहरू जोडिन सक्नुहुन्छ।
हस्, धन्यवाद।
नमस्कार।